धन्यवाद। जिल्ला सभा चितवनका जुझारु सक्रिय सचिव सुरेश भाइ। उठ हे उठ मंगोल, झुरमुराउने बेला आएको छ। उठ हे उठ मंगोल, झुरमुराउने बेला आएको छ। सुतेर होइन अब, फुटेर होइन अब मंगोल, एकताको माला बुन्ने बेला आएको छ। एकताको माला बुन्ने बेला आएको छ। धन्यवाद। आजको यस 30औं विश्व मूलवासी दिवसका चितवन जिल्ला कार्यक्रमका सभाध्यक्षज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र प्रदेशबाट पाल्नुभएका अतिथिगण र यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्न आउनुभएका हाम्रा रत्ननगर, भरतपुर महानगरपालिका, कालिका नगरपालिकाका सबै टिम र यो हाम्रो आजको यस 30औं विश्व मूलवासी दिवसलाई एकदम सभ्य र भव्य रूपमा सफल पार्न उपस्थित भएका आदरणीय मञ्चमा आसीन व्यक्तित्वगणहरू र तपाईँ सम्पूर्ण जुन आज यो कार्यक्रमलाई एकदमै म अहोरात्र खटेर हिँड्ने मूलवासी मंगोल हो भनेर एउटा चिनारीका साथ यहाँ पाल्नुभएका तमाम तपाईँ आमा बुवा तथा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म सुषमा तामाङको तर्फबाट र केन्द्रीय सभाको तर्फबाट एकमुष्ट न्यानो अभिवादनसँगै जय मङ्गोलको अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय मङ्गोल। आज यहाँहरूलाई देख्दा, इतिहासलाई फर्केर हेर्दा र आज मेरो आदरणीय अभिभावकहरूलाई देख्दा पक्कै पनि आज 30औं विश्व मूलवासी दिवसको दिन यहाँहरू आज यो गुरुङ मगर आमा समाज भवनमा जुन आज यो आदिवासी जनजातिलाई त्यागेर आज समग्र यो देशको सच्चा मूलवासी भूमिपुत्र हौँ भनेर जुन यो कार्यक्रमलाई अँगाल्न आउनुभएको छ, यहाँहरूलाई सर्वप्रथम त म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय व्यक्तित्वहरू, अब यो देशको हामी कुनै पनि एउटा झोला बोकेर हिँड्ने आदिवासी र जनजातिको ट्याग बोकेर हिँड्ने व्यक्ति होइनौँ। यो देशको सच्चा मूलवासी र भूमिपुत्र हौँ भनेर आज हामी यो मैदानमा उत्रेका छौँ। मलाई लाग्छ तपाईँ हामी मिलेर आज यो सङ्घर्षको मैदानलाई जोडेर एउटै बाटोमा एउटै माला उनेर अगाडि बढ्नेछौँ। किनभने हिजो विगतका इतिहासलाई फर्केर हेर्दा तपाईँ हामीलाई एउटा राज्यले तपाईँ हामीलाई एउटा हली गोठाली जस्तै बनाएर त्यो ठाउँसम्म राखेको थियो, त्यो मानिस होइन पशुको दर्जामा राखेको थियो। आज सम्पूर्ण मूलवासी मङ्गोलहरू बिउजिएर एकताको माला बुनेर यहाँहरू आज यो भवनसम्म आइपुग्नु भएको छ। पक्कै पनि यहाँहरू यो बत्ती जस्तै उज्यालो भएर बिउजिनु भएको छ। मलाई गर्व लाग्छ। पक्कै पनि आज तपाईँ हामी गुरुङ मगर, के गुरुङ के मगर, के च्यामे के पोरे के कुमाल, तपाईँ हामी आज समग्र यो आँखा चिम्सेर नाक थेप्से भएका समग्र मूलवासी मङ्गोलहरू आज एउटै हो भनेर महामानव डाक्टर गोपाल गुरुङले आज तपाईँ हामीलाई एउटै मालामा उन्नु भएको छ। म उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। आज उहाँ एउटा गुरुङको छोरा भएर आज यो संसारमा उहाँ नहुनु भए तापनि तपाईँ हामीलाई एउटै सूत्रको मालामा बेरेर जानुभएको छ। तर अब आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, म के आह्वान गर्न चाहन्छु भने हिजो हामीलाई यो देशको राज्य, यो शासकहरूले तपाईँ हामीलाई यो देशमा मूलवासीहरू 80% भए तापनि एउटा काँक्रोलाई चिरा पारेको ढुङ्गा जस्तो किलो किलोमा परिणत गरेर तपाईँ हामी कमजोर भएका थियौँ। आज तपाईँ हामी आज एउटै एकगट्ठा मूलवासी भएर जुटेका छौँ। यही खुसी लागेको छ मलाई। मलाई भोलिको दिनमा आज हामी तपाईँ हाम्रो लागि लडेको होइन, भोलिको दिनमा हामी भावी सन्ततिको लागि लड्दैछौँ। इतिहास के हो फर्केर हेरौँ, हामी को हौँ र हाम्रो उत्पत्ति कहाँ भयो, यो कुरा हामीले एकदमै बुझ्न जरुरी छ। अघि नै हाम्रो प्रदेशको बहिनीले भनिसक्नु भएको छ, थियो। साँच्चै नै हाम्रो उत्पत्तिसँगै, हाम्रो वर्ण, हाम्रो रेशसँगै हाम्रो इतिहास फर्केर हेरेनौँ भने, अब पनि हामी सुतेर बस्यौँ भने हामी उठ्न सक्दैनौँ। अब हामी एउटा बाघ जसरी अगाडि गर्जेर यो देशलाई नेतृत्व गर्न सक्ने खुबी लिएर तपाईँ हामी महिला दाजुभाइ दिदीबहिनीहरू सबै अगाडि बढ्न एकदमै जरुरी छ। राज्यले धारा 84 को उपधारा 2 मा पक्कै पनि खस आर्यनहरूले इतिहासको संविधानको मूल कानुनमा उहाँहरूले आफ्नो छोराछोरीको भविष्य कोरिसक्नु भएको छ। र तपाईँ हामी चाहिँ आज यो देशको आदिवासी भनेको कतैबाट आएर बसेको र जनजाति भनेको जात जातको कमरा भएर बसेका छौँ। अब त्यो होइन, अब हामी समग्र मूलवासी मंगोल हो भनेर तपाईँहरू यो ठाउँमा आइसक्नु भएको छ, प्रण गरिसक्नु भएको छ। महामानव डाक्टर गोपाल गुरुङले जुन एउटै मालामा बाँधिनु भएको त्यो सूत्रमा बाँध्नु भएको छ। अब तपाईँ हामी खेताला होइन, यो देशको मालिक हुन एकदमै जरुरी छ। म सुतिरहेका दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि बिउजाएर मेरो आवाजलाई आह्वान गराउन चाहन्छु। तपाईँ हाम्रो भविष्य, आधी जिन्दगी गइसक्यो, गइसक्यो हाम्रो जिन्दगी। अब आउने हाम्रो भावी पुस्तालाई त्यो जन्जिरको खाल्टोमा नपारौँ भन्न म आह्वान गर्न चाहन्छु। मेरा आदरणीय बुवा दाजुभाइ दिदीबहिनीहरू, सयौँ सयौँ मेरा बुवाहरूले इतिहासको पान्नामा हिजो लेबनान, विदेश, इन्डिया, भारत, चाइना जुनसुकै ठाउँमा गएर उहाँहरू यो देशको लागि लड्नुभयो र तकमा प्राप्त गर्नुभयो, कसैले वीरगति प्राप्त गर्नुभयो। तर म आज यो मूलवासी विश्व 30औं मूलवासी दिवसको दिन यहाँहरूलाई यो मञ्चबाट प्रण गरेर के भन्न चाहन्छु भने, हाम्रो जिन्दगी आदि गइसके तापनि हाम्रो काखमा हुर्किँदै गरेको बालबालिकाको भविष्यको लागि यहाँहरूलाई म बिन्ती गर्न चाहन्छु। यहाँहरूले अब हाम्रो सारा सन्तानको लागि लडिदिनको लागि एउटै मालामा एउटै सूत्रमा बाँधिनको लागि म आह्वान गर्न चाहन्छु। यो किन भन्दैछु भने अस्ति भर्खरै गत चुनावले पनि बताइसकेको छ। हामी सबै समग्र मूलवासी मंगोलहरू एकदमै सोझा छौँ, एकदमै हाम्रो मन सफा छ। तर जसले हामीलाई आज तपाईँ हामीले यो भनेको कुराहरूलाई बुझ्ने ठाउँमा आउँदा तपाईँहरू सुत्नु भयो भने, केही कुरा बुझ्नु भएन भने हामीभन्दा तल्लोका बाहिरका मान्छेहरूले आएर हाम्रो दिमाग भुटिदिन्छ, हामीलाई लालीपप खुवाइदिन्छ र लालीपप खाइसकेपछि हामीलाई छुरी एउटा कोखामा रोप्छ। त्यो बिस्तारै रोपेको छुरीलाई यहाँहरूले पत्तो पाउनुहुन्न। त्यसले तपाईँलाई मात्रै होइन, तपाईँको सन्तानलाई पनि असर पार्छ। त्यसकारण आज 1959 9 जनवरीमा त्यस्तो व्यक्ति जन्मेको थिए जो महिला ग्वाटेमाला, यो रिङ्कु भिन्छु, ग्वाटेमालाले आज संसारमा आफ्नो सन्तान, आफ्नो बालबालिका, आफ्नो सारा परिवारलाई गुमाए तापनि आज समग्र यो देशको मात्र नभइकन संयुक्त राष्ट्रदेखि सबै देशको लागि एउटा मूलवासीको लागि एउटा हक हित र अधिकारको लागि त्यो व्यक्ति, त्यो महिलाले लड्नु भएको थियो। यहाँहरूलाई अवगत छ, अघि नै हाम्रो साथीले भनेर गइसक्नु भएको छ। त्यस्तो महान विचार भएका व्यक्तिहरू यो संसारमा उत्पत्ति भएन भने हामी हाम्रो भविष्यलाई अन्धकारमा रुमलिनेछौँ। त्यसकारण म आदरणीय व्यक्तित्वहरूलाई के आह्वान गर्न चाहन्छु भने, तपाईँ हामी अब सुतेर होइन, तपाईँ हामी सुतेर होइन, हामी जुटेर अगाडि बढ्नुपर्छ। र हाम्रो यो संविधानको मूल कानुनमा तपाईँ हामीले मूलवासी मंगोल हो भनेर हामीले संविधानमा जसरी खस आर्यनहरूले धारा 84 को धारा 2 मा संविधानको मूल कानुनमा लेखाउन सफल हुनुभयो, त्यस्तै गरी हामी संविधानको मूल कानुनमा मूलवासी मंगोल हो भनेर हामीले लेखाउन सक्यौँ भने हामी पनि यो देशमा कतैबाट हिजो भुटानबाट शरणार्थीले लखटेको जसरी लखटिनु पर्दैन हजुर। त्यस कारणले यहाँहरूले बुझ्न जरुरी छ। आजकै दिनमा र अब आउने यो 84को चुनावको लागि मात्र नभई समग्र यो देशको मूलवासी मंगोलको सन्तानको लागि हक हित र अधिकारको लागि लड्न 3 करोड जनताको अगाडि कसैले गोली ठोकेर मार्छ भने पनि रेगुमेटा भिन्छु जस्तै एउटा उदाहरण यहाँ मैना भएर देखाउन चाहन्छु। त्यसको लागि म छाती थापेर हिँड्न तयार छु। यहाँले सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न? म आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई आज यही भन्न चाहन्छु, किनभने अब आउने मिसन 84लाई चुनावमा पक्कै पनि भालेमा भोट हालेर यहाँहरूले मेरो लागि होइन, हाम्रो लागि होइन, हाम्रो भावी सन्तानको लागि यहाँहरूले भविष्यको रेखा कोर्नुहुनेछ र त्यो अन्धकारको खाडलतिर हाम्रो बालबच्चालाई जान यहाँहरूले जगाउनुहुनेछ भनेर आज यो 30औं विश्व मूलवासी दिवसको दिन पार गर्दै यहाँहरूलाई आह्वान गर्न चाहन्छु। आदरणीय अग्रज व्यक्तित्वहरू, तपाईँ हामीले आफ्नो घरको एउटा इँटा थप्यौँ भने तला तला थपेर आफ्नो घर बनाउँछौँ। जो कि तपाईँ आज बाहिर बाहिर घरभन्दा बाहिर गएर अरूको लागि तला थपिदिनु भयो भने तपाईँ यदि कुनै मान्छे भाडामा बस्दाखेरि तपाईँलाई एउटा भोलि जनजाति र आदिवासी भने जस्तै तपाईँलाई यो देशको एउटा शोषक वर्गहरूले हामीलाई तल्लो दर्जामा राखिरहँदा मलाई मन दुखिरहेको छ। मलाई जस्तै मन दुख्ने तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब हामी एकजुट हुन जरुरी छ। म अन्त्यमा के भन्न चाहन्छु भने समग्र हिसाबमा जसले जे जे गरे पनि, जुन जुन पार्टीमा गए तापनि, आखिर झन्डा फरक भए तापनि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, खस आर्यनहरू राज्यको नीतिले हिसाब फरक भए पनि उहाँहरू एउटै सिद्धान्त बोकेर हिँड्नुहुन्छ र उहाँहरू एकजुट हुनुहुन्छ। तर तपाईँ हामीलाई काँक्रा चिरे जस्तै चिराएर, तपाईँ हामीलाई बाइकट गराएर, तपाईँ हामीलाई चाहिँ एउटा तल्लो दर्जाको मान्छे बनाएर राखिरहेको छ। अब हामी एकजुट हुन एकदमै जरुरी छ, एकजुट हुन एकदमै जरुरी छ। त्यसकारण म फेरि पनि यो 30औं विश्व मूलवासी दिवसमा यहाँहरू सम्पूर्णले जुन यो कार्यक्रमलाई सपोर्ट गर्न आउनुभयो र हाम्रो नगरदेखि, हाम्रो जिल्लादेखि विभिन्न आमा टोलको अध्यक्षज्यूहरू हुनुहुन्छ र विभिन्न नगरबाट, जिल्लाबाट, प्रदेशबाट र केन्द्रबाट सम्पूर्ण उपस्थित महानुभावहरूलाई फेरि पनि हाम्रो यो केन्द्रीय सभाको तर्फबाट र मेरो तर्फबाट हृदयदेखि आह्वान व्यक्त गर्दै यहाँहरूको जीवनमा पक्कै पनि यही सही मार्ग, सही बाटो र महामानव डाक्टर गोपाल गुरुङले दिनुभएको सिद्धान्तलाई अडिग लिएर यहाँहरू हिँड्नुहुनेछ।